हेलो एभ्रिवान, आजको क्लासमा चाहिँ हामीले बिबिए फर्स्ट सेमेस्टरमा रहेको गेम थ्योरीको बारेमा डिस्कस गर्न गइरहेका छौँ। र इक्जाममा चाहिँ यसबाट एउटा लङ क्वेसन या चाहिँ सर्ट क्वेसनमा चाहिँ क्वेसन चाहिँ सोध्न सक्छ। स्ट्राटेजीको बारेमा, डोमेन स्ट्राटेजीको बारेमा चाहिँ सोध्न सक्छ। त्यसको बारेमा चाहिँ आज हामीले डिस्कस गर्नेछौँ। र सुरुमा चाहिँ गेम थ्योरी भनेको चाहिँ प्रोफेसर जोन भन न्युम्यान र ओस्करले चाहिँ यो एप्रोच चाहिँ डेभलप गरेका हुन् 1944 एडीमा। यसमा के हुन्छ भने जुन प्लेयर्सहरू हुन्छन्, गेम भनेपछि अब गेमभित्र प्लेयर्सहरू अभियसली हुन्छन्, जुनमा चाहिँ प्लेयर्सहरू दुईभन्दा धेरै हुन्छन्, तिनीहरूले चाहिँ कन्फ्लिक्टिङ भनेको चाहिँ एउटा सिचुएसनमा चाहिँ कसरी चाहिँ डिसिजन लिन्छन् त, एउटा जुन प्रब्लम चाहिँ क्रिएट भएको हुन्छ सिचुएसन, एउटा सिचुएसनमा चाहिँ प्रब्लम क्रिएट भएको हुन्छ, त्यसलाई सल्भ गर्नलाई चाहिँ कस्तो खालको डिसिजन चाहिँ लिएका हुन्छन् त अब भनेर चाहिँ गेम थ्योरीमा हामीले डिस्कस गर्छौँ। गेम थ्योरी भनेको चाहिँ एउटा स्ट्याटिस्टिकल टुल हो जसले चाहिँ प्लेयर्सहरूलाई चाहिँ डाटा दिने काम गर्छ, जसले गर्दा चाहिँ त्यसको आधारमा चाहिँ प्लेयरहरूले चाहिँ डिसिजन मेकिङ गर्ने काम गर्छन्। र यसलाई चाहिँ यसमा चाहिँ अब जस्तो ए र बी प्लेयर्सहरू भयो भने चाहिँ दुईवटा कुरा हुन्छ। एउटामा चाहिँ के हुन्छ भने डिसिजन मेकिङ गर्दा इन्डिपेन्डेन्ट भएर चाहिँ डिसिजन मेकिङ गर्छन् होइन प्लेयरहरूले। र अर्कोमा चाहिँ के हुन्छ भने एउटाको स्ट्राटेजी उसले के एप्लाई गर्यो त्यो बेसिसमा चाहिँ डिसिजन पनि कति बेला चाहिँ कहीँ कहीँ बेला चाहिँ त्यति बेला चाहिँ एप्लाई गरेको चाहिँ पाइन्छ। सो सिम्पल भन्दा चाहिँ game theory explains the outcome of a situation of interaction between the parties when they have conflicting interest होइन। कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुँदा चाहिँ अब त्यो अप्सनहरू हुँदा चाहिँ कुन चाहिँ अल्टरनेटिभलाई सेलेक्ट गर्दा चाहिँ बेस्ट आउटकम निक्लिन्छ त भनेर जुन चाहिँ त्यो कन्फ्लिक्ट सिचुएसन क्रिएट भएको हुन्छ त्यसलाई चाहिँ गेम थ्योरी भनिन्छ। सिम्पल भाषामा भन्दा चाहिँ बेस्ट अल्टरनेटिभ्स सेलेक्ट गरेर चाहिँ म्याक्सिमम् आउटपुट कसरी चाहिँ प्राप्त गर्न सकिन्छ भनेर चाहिँ गेम थ्योरीले एक्सप्लेन गरेको हुन्छ। र यसमा चाहिँ केही एलिमेन्ट्सहरू हुन्छन्, के के समावेश गर्छ गेम थ्योरीमा, के के पर्छन् त भन्दा एउटा गेम भइहाल्यो। गेम भनेको अब एउटा सिचुएसन भयो होइन, गेम भनेको सिचुएसन हो जहाँ चाहिँ एकभन्दा धेरै प्लेयर्सहरू चाहिँ सहभागी हुन्छन् र चाहिँ कुनै कुरामा चाहिँ कन्फ्लिक्ट गरिरहेका हुन्छन्। अर्को प्लेयर्सहरू हुन्छन्, प्लेयर्सहरू हुने नै भए, प्लेयर्सहरू भनेको चाहिँ डिसिजन मेकरहरू हुन् जसले चाहिँ डिसिजन लिन्छन् र म्याक्सिमम् प्रोफिट चाहिँ प्राप्त गर्न खोज्छन्। अनि स्ट्राटेजी भनेको एक्सन जुन प्लेयरहरूले त्यो optimal utilization of resource र चाहिँ प्रोफिट गेनको लागि जुन चाहिँ एक्सन लिन्छन् उनीहरूले, त्यसलाई नै हामीले चाहिँ स्ट्राटेजी भन्छौँ। अप्टिमल स्ट्राटेजी भनेको चाहिँ कस्तो भने स्ट्राटेजी भनेको एक्सन मात्रै हो, त्यसले चाहिँ हाई प्रोफिट दिन पनि सक्छ नदिन पनि सक्छ, त्यसमा कुनै भर हुँदैन। तर अप्टिमल स्ट्राटेजी भनेको चाहिँ अप्टिमल स्ट्राटेजी त्यस्तोलाई भनिन्छ जुन स्ट्राटेजी एप्लाई भइसकेपछि त्यसले म्याक्सिमम् पेअफ भनेको हाई म्याक्सिमम् भ्यालु दिन्छ भने त्यसलाई बल्ल अप्टिमल स्ट्राटेजी भन्न सकिन्छ। यदि चाहिँ हाई पेअफ भ्यालु दिएन भने त्यसलाई हामीले स्ट्राटेजी मात्र भन्छौँ। यदि हाई पेअफ भ्यालु दिने र म्याक्सिमम् प्रोफिट दियो भने त्यसलाई हामीले अप्टिमल स्ट्राटेजी भन्छौँ। पेअफ भनेको के हो? पेअफ भनेको कन्सिक्वेन्सेस अर आउटकम हो। भनेको यो स्ट्राटेजी एप्लाई गरिसकेपछि जे कन्सिक्वेन्सेस आउँछ, जे अन्तिममा चाहिँ रिजल्ट आउँछ, आउटकम आउँछ, त्यसलाई हामीले पेअफ भनिन्छ, जुन पोजिटिभमा नि आउन सक्यो नेगेटिभमा नि आउन सक्यो। र अब हामीले चाहिँ यहाँ एउटा चाहिँ प्रसङ्ग यो गेम थ्योरीको लिएर आएका छौँ, जसले चाहिँ गेम थ्योरीको बारेमा चाहिँ एकदम क्लियर गराउँछ कसरी डिसिजन मेकिङ गर्छन् त प्लेयर्सहरूले भन्ने कुरा, कन्फ्लिक्टिङ त्यो सिचुएसनमा कसरी चाहिँ डिसिजन मेकिङ गर्छन् भनेर चाहिँ यहाँ चाहिँ देखाइएको छ। जस्तो let us suppose a duopoly market where two firms A and B have two strategy, दुईवटा स्ट्राटेजी छन् तिनीहरूसँग, either to advertise or not advertise भनेको आफ्नो व्यापार व्यवसायलाई माथि लैजानको लागि एडभर्टाइज गर्ने कि नगर्ने भन्ने कुरामा कन्फ्लिक्टिङ सिचुएसन भएको रहेछ। किनभने अब एडभर्टाइजमेन्ट गर्दा ठिक एक्सपान्ड गर्न सकिन्छ बिजनेसलाई, तर एलोङ साइडमा चाहिँ अब यता अर्को साइडमा त के छ भन्दा एडभर्टाइज गर्दा खर्च हुन्छ, कस्टले फेरि प्रोफिटलाई घटाउँछ, त्यो कुराहरू हुन्छ नि त। कन्फ्लिक्टिङ सिचुएसन चाहिँ क्रिएट भइरहेको हुन्छ नि त। त्यो जो नर्मल्ली हाम्रो यो जुन टाइपको बिजनेसमा पनि यो चाहिँ समस्या चाहिँ भइरहेको हुन्छ। Firm A expect to gain higher profit by advertising if B does not advertise, but it also depends on the advertisement strategy of B। भनेको कस्तो भने यदि चाहिँ बीले एडभर्टाइज गरेन भने एले चाहिँ एडभर्टाइज गरेर म्याक्सिमम् प्रोफिट गेन गर्न सक्छ अरे, होइन? तर फेरि it means each strategy of A depends on the strategy of B। भनेको ए को स्ट्राटेजी चाहिँ बीमा चाहिँ डिपेन्ड हुन्छ अरे, which can be presented by the following pay matrix। यसलाई चाहिँ अब राम्रोसँग बुझौँ। जस्तो यहाँनिर चाहिँ कस्तो छ भने, ल फार्म एले एडभर्टाइज गर्ने, don't advertise गर्ने, यो रेड जुन अङ्क दिएको छ त्यो फार्म ए को हो र फार्म बीले चाहिँ एडभर्टाइज गर्ने, don't advertise गर्ने कुराहरू छ। अब यहाँ के बुझ्नु पऱ्यो भने जुनसँग चाहिँ डोमिनेन्ट स्ट्राटेजी छ नि, डोमिनेन्ट स्ट्राटेजी भयो भने अर्को त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ क्या। जोसँग डोमिनेन्ट स्ट्राटेजी, एउटा के बुझ्नु पऱ्यो भने डोमिनेन्ट स्ट्राटेजी भएको उसँग चाहिँ के हुन्छ त भन्दा इन्डिपेन्डेन्ट उसले डिसिजन लिन सक्छ, हाई प्रोफिट चाहिँ गेन गर्न सक्छ है, थ्रु the अब दुईवटा स्ट्राटेजी एडभर्टाइज गर्दा या don't advertise गर्दा के गर्दा चाहिँ त्यो भनेको डोमिनेन्ट स्ट्राटेजी भयो भने चाहिँ अर्कोले चाहिँ त्यसलाई फलो गर्ने हो, ऊ चाहिँ इन्डिपेन्डेन्ट हुने हो। जस्तो अब एमा हेर्दा चाहिँ एडभर्टाइज गर्दा उसले चाहिँ आउटकम कति पाउँछ त भन्दा 8 र 10 पाउँदो रहेछ। जुन एडभर्टाइज गर्दा ए को छ सिधा हेर्दा चाहिँ 8 र 10 पाउँछ भने एडभर्टाइज नगर्दा चाहिँ उसले आउटकम चाहिँ 4:6 पाउँछ भनेपछि हाइएस्ट उसले आउटकम केमा पाउँदो रहेछ, एडभर्टाइज गर्दा पाउँछ, 8 र 10मा पाउँदो रहेछ। सिमिलरली फेरि बीको नि हेर्नु पऱ्यो। अब कोसँग डोमिनेट स्ट्राटेजी छ भन्नलाई चाहिँ बीको नि हेर्नु पऱ्यो नि हामीले। एडभर्टाइजमा 6 र 10 आउटकम आउँदो रहेछ, डन एडभर्टाइजमा 2 र 4 आउँदो रहेछ। भनेपछि यहाँबाट के कन्क्लुजन लिगियो भन्दा ए र एले पनि एडभर्टाइज गर्दा र बीले पनि एडभर्टाइज गर्दा चाहिँ दुइटै फार्मले चाहिँ म्याक्सिमम् प्रोफिट चाहिँ हासिल गर्ने हैछन्। तर डोमिनेन्ट स्ट्राटेजी कोसँग छ त एसँग छ, किनभने यसको भ्यालु चाहिँ के छ त भन्दा म्याक्सिमम् then be. जस्तो एडभर्टाइज गर्दा यसको भ्यालु चाहिँ 8 र 10 छ भने बीको भ्यालु चाहिँ जम्मा कति छ 6 र 10 छ भनेपछि एसँग चाहिँ भ्यालु रिजल्ट चाहिँ म्याक्सिमम् छ भनेपछि उसँग डोमिनेन्ट स्ट्राटेजी रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यही कुराहरू तल एक्सप्लेन गरेको जस्तो firm A will advertise where firm B also advertise or non advertise or we can say that advertise गर्छ is the dominant strategy for firm. Firm एलाई चाहिँ डोमिनेन्ट स्ट्राटेजी चाहिँ के हुन्छ एडभर्टाइज गर्नु नै हुन्छ किनभने आउटकम धेरै छ। A dominant strategy is the outcome choice for a player no matter what the opponent does. अपोनेन्टले अब एसँग चाहिँ एसँग चाहिँ म्याक्सिमम् भ्यालु एडभर्टाइज गर्दा चाहिँ आउँछ भने बीले चाहिँ अब एडभर्टाइज गरोस् कि don't advertise गरोस् उसलाई केही फरक पर्दैन कि। अघि नै भनेको थिएँ नि मैले फार्म ए चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, त्यही कुरा हो। फार्म चाहिँ जोसँग डोमिनेन्ट स्ट्राटेजी छ ऊ चाहिँ इन्डिपेन्डेन्ट हुन्छ कि अर्कोले एडभर्टाइज गरोस् या नगरोस् उसलाई चाहिँ केही फरक पर्दैन। Similarly as A advertise is also the dominant strategy of firm B. Advertise नै फेरि फार्म बीको डोमिनेन्ट स्ट्राटेजी हो, किन भन्दा एडभर्टाइज गर्दा फार्मले बीले पनि म्याक्सिमम् भ्यालु चाहिँ गेन गर्छ हैन। It means in this case both firm A and B have dominant strategy of advertise and will be finally equilibrium or both choose to advertise भनेको अब यहाँनिर के बुझ्नु पर्यो भने तुलनात्मक रूपमा भन्दा पनि हामीले फार्म ए र फार्म बीमा जाऊँ। फार्म एमा चाहिँ एडभर्टाइज गर्दा म्याक्सिमम् भ्यालु हुन्छ, सिमिलरली फार्म बीमा पनि एडभर्टाइज गर्दा चाहिँ म्याक्सिमम् भ्यालु हुन्छ भनेपछि दुइटै फार्म एसँग पनि फार्म बीसँग चाहिँ डोमिनेन्ट स्ट्राटेजी छ। तर के छ भने फार्म एसँग चाहिँ एडभर्टाइज गर्दा बीको भन्दा पनि म्याक्सिमम् भ्यालु छ भनेपछि यो फार्म ए अझ इन्डिपेन्डेन्ट छ कि त्यो भनेर कुराहरू त्यसरी चाहिँ बुझ्न सक्छौँ भनेपछि। तर एज अ होलमा बुझ्दा चाहिँ फार्म एसँग पनि फार्म बीसँग पनि एडभर्टाइज गर्दा चाहिँ उसले चाहिँ म्याक्सिमम् भ्यालु चाहिँ प्राप्त गर्छ, त्यो कुराहरू चाहिँ हामीले बुझ्न पर्यो। अब अर्को छ नास इक्विलिब्रियम। अब नास इक्विलिब्रियम भनेको के हो भने यसमा चाहिँ कसरी बुझ्न सकिन्छ भने उतापट्टि के हुन्थ्यो इन्डिपेन्डेन्ट हुन्थ्यो, तर यहाँ चाहिँ डिपेन्डेन्ट हुन्छन्। एउटा फार्मले स्ट्राटेजी एप्लाई गर्यो भने त्यसले अर्कोलाई एफेक्ट गर्छ र फार्म एले गरेको डिसिजनलाई हेरेर चाहिँ फार्म बीले चाहिँ डिसिजन गर्न सक्छ। So all games may not have a dominant strategy, सबैसँग डोमिनेन्ट स्ट्राटेजी हुँदैन, नहुन सक्छ नि त। So John Nash, American mathematician and economics Nobel Prize winner of 1994, formalize the notation for this situation in nine. अब डोमिनेन्ट स्ट्राटेजी नहुँदा के गर्ने त भन्दा अरूले के स्ट्राटेजी एप्लाई गरे त्यो अनुसार चाहिँ आफूले गर्ने। आफूसँग डोमिनेन्ट स्ट्राटेजी भयो भने त ठिक छ, अरूलाई हेर्नै परेन, किनभने आफूले त म्याक्सिमम् भ्यालु गेन गरिन्छ, अरूलाई चाहिँ किन हेर्न पर्यो, अरूले स्ट्राटेजी एडभर्टाइज गरून् कि नन एडभर्टाइज गरून् केही फरक पर्थेन। तर चाहिँ के भयो भने यहाँनिर चाहिँ नास इक्विलिब्रियममा यदि सबैसँग डोमिनेन्ट स्ट्राटेजी त हुँदैन, जस्तो क्रिकेट हेर्नुहुन्छ भने सबैसँग बुमरा र राशिद खानहरू त हुँदैनन् ओभर रोक्नलाई, होइन? त्यो केसमा के गर्ने त भन्दा त्यस्तो प्रोडक्सन त्यसलाई चाहिँ अरू चाहिँ प्रोडक्टिभ बोलरहरू चाहिँ डेभलप गर्नु पऱ्यो नि त। त्यस्तै यहाँ पनि स्ट्राटेजीहरू अरू डोमिनेन्ट स्ट्राटेजी नभएको केसमा अरू स्ट्राटेजीहरू त एप्लाई गर्नु पऱ्यो, रन त गर्नु पऱ्यो बिजनेस। त्यति बेला चाहिँ डिसिजन त लिनु पऱ्यो। त्यति बेला चाहिँ के गर्नुपर्छ भने त्यति बेला चाहिँ हामीले अप्टिमल स्ट्राटेजी भनेको अरूले के स्ट्राटेजीहरू एप्लाई गर्छ त्यसको आधारमा चाहिँ हामीले स्ट्राटेजीहरू अप्टिमल स्ट्राटेजीहरू एप्लाई गर्न सक्छौँ, त्यो नै हो। र pay off matrix game, pay off advertising गेममा फेरि त्यही छ फार्म ए फार्म बीमा। अब यहाँ हेरौँ है, एडभर्टाइज don't advertise छ। फार्म एले एडभर्टाइज गर्दा 8 र 10 भ्यालु पाउँछ, म्याक्सिमम् भ्यालु पाउँछ। एडभर्टाइज नगर्दा 4 र 12 पाउँछ। अब यहाँनिर चाहिँ कन्फ्युजन भयो अलिकति भयो नि, होइन? फेरि फार्म बीले चाहिँ किन भयो भन्दा भ्यालु चाहिँ ठिक छ, एडभर्टाइज गर्दाको भ्यालु 8 र 10 हो, 4 र 12 छ भनेपछि त्यो कन्फ्युजन भयो नि त। 8 त 4भन्दा ठुलो तर 10 फेरि 12भन्दा सानो भइदियो भनेको एउटै उस केस आइदिएन नि त। जस्तो यो पनि एडभर्टाइज गर्दा दुइटै भ्यालु, एडभर्टाइज गर्दा म्याक्सिमम् भ्यालु आउने, don't advertise गर्दा कम आउने भएको भए हामीलाई सजिलो हुन्थ्यो। त्यहाँ यहाँ अलिकति गडबड मिडल गइदियो, बिचको आइदियो। त्यस्तै गरी फार्म बीमा हेरौँ, फार्म बीले चाहिँ एडभर्टाइज गर्दा 6 र 10 पाउँछ भने don't advertise गर्दा चाहिँ उसले 2 र 4 पाउँछ। भनिसकेपछि अब फार्म बीको त क्लियर स्ट्राटेजी भयो, उसँग त डोमिनेट स्ट्राटेजी हुने भयो। किन भन्दा उसको त एडभर्टाइज गर्दा भ्यालु चाहिँ म्याक्सिमम् आइरहेछ, जस्तो 6 र 10 आइरहेछ भने उसको एडभर्टाइज नगर्दा त उसको भ्यालु जम्मा 2 र 4 आइरहेछ भनेपछि त कम आयो नि त। भनेपछि त अब के गर्नु पऱ्यो भने फार्म बीसँग त डोमिनेट स्ट्राटेजी छ, 6 र 10 म्याक्सिमम् भ्यालु उसले गेन गरेर, तर फार्म एले चाहिँ त्यो सकेको छैन, किनभने उसको त एडभर्टाइज गर्दा 8 र 10 आयो भने don't advertise गर्दा 4 र 12 आयो भने चाहिँ त्यो कन्फ्लिक्टिङ सिचुएसन आयो। त्यति बेला चाहिँ फार्म एले के गर्छ भन्दा फार्म बीको हेरेर फार्म बीले चाहिँ एडभर्टाइजिङ गरे र एडभर्टाइजिङ गरे भने मैले पनि एडभर्टाइज गर्छु भनेर त्यसरी चाहिँ डिसिजन लिनुपर्ने हुन्छ भन्ने कुरा। जस्तो अब यहाँ एक्सप्लेन पनि त्यही गरे, डोमिनेन्ट बीसँग स्ट्राटेजी डोमिनेन्ट छ भने एसँग छैन, त्यति बेला के गर्छ एले बीको फलो गरेर चाहिँ उसले चाहिँ डिसिजन लिने काम गर्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। अब त्यसपछि हाम्रो अर्को छ प्रिजनर्स डिलेमा। प्रिजनर्स डिलेमा भनेको के हो अब पढौँ। प्रिजनर डिलेमा भनेको चाहिँ कस्तो हुन्छ भने यो भनेको एउटा क्लासिकल गेम थ्योरी हो, क्लासिकल गेम थ्योरी हो, बुझ्नुपर्ने कुरो। जहाँ चाहिँ के हुन्छ भने आफ्नो सेल्फ इन्ट्रेस्टले गर्दा चाहिँ कसरी चाहिँ सब अप्टिमल आउटकम चाहिँ हामीले प्राप्त गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ यहाँनिर देखाएको छ। भनेको आफ्नो इन्ट्रेस्टको कुरा, यहाँनिर इन्ट्रेस्टको कुरा आउँछ। जस्तो यहाँ इक्जाम्पलबाट नै क्लियर गराएको छ, तर पनि जस्तो टु इन्डिभिजुअलमा चाहिँ के हुन्छ भने यदि चाहिँ के हुन्छ भने यसमा के भन्छ भने यदि कुनै पनि दुईवटा पक्षबीच कोलाबोरेटिङ वेमा चाहिँ कोलाबोरेट भएर चाहिँ कुनै डिसिजन मेकिङ हुन्छ भने त्यो चाहिँ एकदम फाइदाजनक हुन्छ, तर भएन भने चाहिँ त्यो चाहिँ फाइदाजनक हुँदैन भनेर त्यसरी पनि हामीले प्रिजनर डिलेमालाई लिन सक्छौँ। किनभने यहाँ चाहिँ एउटा जुन चाहिँ एउटा घटना पनि देखाएको छ जसमा चाहिँ पुलिसले चाहिँ दुईवटा क्रिमिनलहरूलाई ए र बीलाई चाहिँ पक्रेको हुन्छ र छुट्टा छुट्टै राखिदिएको हुन्छ। उनीहरूसँग पहिला चाहिँ राम्रोसँग कोलाबोरेट भएका हुँदैनन्, उनीहरू कोलाबोरेसन गरेको हुँदैनन्, छुट्टा छुट्टै राख्छ र क्राइम कन्फेस गर्न भन्छन्। क्राइम एउटाले चाहिँ के भन्छ, एलाई चाहिँ पुलिसले भन्छ तैँले चाहिँ को दोषी भन्दे भन्छ, बीले चाहिँ को दोषी एक्चुअल भनिस् भने मैले तँलाई छोडिदिन्छु भनेर दुइटालाई अप्सन दिन्छ है, दुइटालाई अप्सन दिन्छ। अनि यो चाहिँ अब एउटा डिलेमा हुन्छ, उनीहरूले अब कन्फेस गर्ने कि नगर्ने भनेर चाहिँ उनीहरूलाई चाहिँ डिलेमा पर्छ। अब मैले भन्ने कि नभन्ने भनेर चाहिँ उनीहरूलाई चाहिँ डिलेमा पर्छ। यो खास केस के हो भने उनीहरू चाहिँ ब्याङ्क रोबरीमा उनीहरूलाई चाहिँ पुलिसले चाहिँ पक्रेको हुन्छ र त्यो कन्फेस गरे बापत जसले कन्फेस गर्छ उसलाई चाहिँ मैले छोडिदिन्छु भनेर चाहिँ पुलिसले चाहिँ भनेको हुन्छ होइन। अब यहाँनिर चाहिँ चान्स कति छ त क्रिमिनल ए बी र क्रिमिनल एले कन्फेस गर्ने चान्स चाहिँ 10 र 0 रहेछ होइन। उसले कन्फेस गर्ने चान्स चाहिँ 10 र 0 रहेछ भने चाहिँ कन्फेस नगर्ने चान्स चाहिँ 20 र 1 रहेछ भने क्रिमिनल बीले चाहिँ कन्फेस गर्ने चान्स 10 र 0 रहेछ र don't confess गर्ने चान्स चाहिँ 20 र 1 रहेछ होइन। अब यहाँ चाहिँ के भयो त भन्दा एले पनि कन्फेस गर्न चाहन्छ तर डिलेमामा छ, बीले पनि कन्फेस गर्न चाहन्छ तर डिलेमामा छ। अब यहाँनिर चाहिँ के हुन्छ भने अब जस्तो क्रिमिनल एले कन्फेस गर्यो भने चाहिँ उसलाई चाहिँ खास के हुन्छ त उसलाई चाहिँ 10 वर्ष उसलाई चाहिँ 10 इयर्स चाहिँ जेल हुन्छ। कन्फेस गरेको खण्डमा चाहिँ 10 इयर्स चाहिँ जेल हुन्छ होइन, जेल हुन्छ। जस्तो एले चाहिँ कन्फेस गर्यो भने 10 वर्ष जेल हुन्छ र बीले पनि कन्फेस गर्यो भने चाहिँ 10 वर्षै चाहिँ जेल हुन्छ।
तर यहाँनिर चाहिँ एले चाहिँ कन्फेस गर्यो, दुइटैले कन्फेस गरेको केसमा 10-10 इयर्स जेल हुन्छ। जस्तो एले कन्फेस गर्यो 10 र बीले भनेको उसले चाहिँ अब यो मेरो साथी दोषी हो भनेर दुइटैले चाहिँ अब भन्यो भने चाहिँ के हुन्छ, 10-10 वर्ष जेल हुन्छ उनीहरूलाई। तर उसले चाहिँ भन्यो बी चाहिँ क्रिमिनल हो भनेर भन्यो भने चाहिँ यसलाई चाहिँ 10 वर्ष जेल हुन्छ, यसलाई चाहिँ 10 वर्ष जेल हुन्छ। तर बीले भनेन भने चाहिँ बीलाई चाहिँ फेरि हुँदैन, होइन। त्यस्तै गरी अब तर चाहिँ एले चाहिँ कन्फेस गर्यो तर बीले चाहिँ कन्फेस गरेन भने त्यति बेला चाहिँ एलाई चाहिँ 0 वर्ष जेल हुने र बीलाई चाहिँ 20 वर्ष जेल हुने हुनसक्छ। त्यस्तै गरी अब फेरि क्रिमिनल एले चाहिँ कन्फेस गरेन तर बीले चाहिँ कन्फेस गरिदियो भने चाहिँ एलाई चाहिँ 20 वर्ष जेल तर बीलाई चाहिँ 0 वर्ष जेल हुन सक्यो। कन्डिसन है, कतिवटा कन्डिसन छन् भन्ने कुरा। अनि त्यस्तै गरी अब क्रिमिनल एले चाहिँ कन्फेस गरेन र बीले पनि कन्फेस गरेन भने चाहिँ 1.1 भनेपछि एक एक वर्ष जेल सजाय पाएर दुइटैले चाहिँ एकले अर्काको बारेमा चाहिँ भनेनन्, गोप्य राखे त्यो कुरा भने चाहिँ त्यति बेला चाहिँ एक एक वर्ष जेल हुन्छ र उनीहरू छुट्दा रहेछन्। भनेपछि यहाँ चाहिँ अब कन्फेसिङ भनेको कन्फेसिङ किन अब यसलाई डोमिनेन्ट स्ट्राटेजी मान्यो भने, कन्फेसिङ गर्दा चाहिँ दुइटैले बराबर जेल सजाय पाउने। यसलाई चाहिँ किन डोमिनेन्ट स्ट्राटेजी भन्ने हो भने अब यति बेला चाहिँ के हुन्छ भने कम्युनिकेसन, ल्याक अफ कम्युनिकेसन, जुन ल्याक अफ कम्युनिकेसन हुन्छ त्यसले गर्दा चाहिँ के हुन्छ, दुइटैले चाहिँ उनीहरूले चाहिँ स्ट्राटेजी के स्ट्राटेजी चुज गर्छन् त भन्दा कन्फेस गर्ने स्ट्राटेजी चुज गर्न सक्छन्। दुइटैले चाहिँ कन्फेस गर्ने चाहिँ स्ट्राटेजीहरू चुज गर्न सक्छन्। त्यो चुज गरेको केसमा चाहिँ उनीहरूलाई 10-10 इयर्स चाहिँ जेल हुन सक्ने, जेल हुन्छ। यदि उनीहरूले चाहिँ कन्फेस गरेनन्, दुइटैलाई कोलाबोरेटिभ वेमा गए भने चाहिँ त्यति बेला के हुन्छ त भन्दा वान वान इयर चाहिँ उनीहरूलाई जेल भएर उनीहरू छुट्न सक्छन्। तर उनीहरूले चाहिँ 10-10 इयर्स चाहिँ सेलेक्ट गर्ने चान्स चाहिँ मोर प्रोभाबल छ। किनभने चाहिँ अब पुलिसले त के भने तैँले कन्फेस गरिस् भने तँलाई छोडिदिन्छु भने, तर एक्चुअलमा 10 वर्ष जेल दिने हो। तर चाहिँ कन्फेस गरिस् भने चाहिँ मैले तँलाई चाहिँ छोडिदिन्छु भने तापनि त 10-10% जेल हो नि त, जेल दिने हो नि त। यसमा अब कन्डिसनहरू के छ भन्दा if only one prisoner confess the confessor जुनले भन्यो त्यो चाहिँ फ्री हुन्छ र अर्कोले चाहिँ सजाय पाउँछ। त्यस्तै गरी अर्कोले अब जस्तो एले कन्फेस गराउने खास कन्डिसन है, बीले सजाय पाउने, ए चाहिँ छुट्ने भन्ने हुन्छ। तर बीले कन्फेस गराउने बी छुट्ने, एले चाहिँ यसलाई चाहिँ उस गरिदिने भन्ने कुरा हुन्छ होइन, यसलाई चाहिँ छोडिदिने कुरा हुन्छ।